के गरेको
आफ्नो काम गर्नुहोस्। तपाईँलाई मैले भनेको छु, आफ्नो काम गर्नुहोस्। मैले चाहेको भए सिंहदरबार भित्रै गएर जलाइन सक्थेँ, उनीहरूको अफिसमा जलाउन सक्थेँ। तपाईँहरू अधिकार कसले दियो?
जोगाउने अधिकार हामीसँग
तपाईँहरू इसाई तलब भयो, हिन्दूको तलब भयो तपाईँहरूले।
कुनै पनि मिडियाले छैन।
तपाईँहरूले पत्रिका म चलाएको छु, तपाईँहरू मेरो टोपी खोज्ने, तपाईँहरू टोपी खोज्ने को हो?
आएपछि मात्र यो मिडियाले
मेरो टोपी खोज्ने तपाईँ होइन? टोपी तपाईँहरूको मेरो मात्रै टोपी हो, तपाईँहरूको होइन। तपाईँहरूको तलब बारेमा बोल्नु कि मैले गलत बोलेँ?
सुन्नु, पत्रिका जलाउन खोजेन।
तपाईँहरू 15 वर्षमा सहायक हलदार नहुने होला, जागिर किन खानुहुन्छ? 28,000 तलब खाएर के हुन्छ? मैले बारम्बार भनेन।
त्यसरी नगर्नुहोस् है। ए भाइ,
मेरो हात भाँच्छु भने
के गरेको त?
किन चाहिँ हाम्रो आस्थामाथि किन प्रहार गर्छ? तपाईँहरू क्रिस्चियन हो, तपाईँहरू क्रिस्चियन हो, तपाईँहरू इसाई हो, मैले तपाईँहरू पनि धर्म होइन। तपाईँहरू दसैँ टिका लाउनु न, तपाईँहरूको त भनेर काम गरेन हामीले। दसैँमा टिका लाउनु पाइन्छ, तपाईँ लाउनु लाउनु, तिज मान्नुहुन्छ मान्नु। तपाईँहरूको आफन्तले तिज माने मानेन होइन। सुन्नु न सर, मैले तपाईँलाई के भने हामीले पत्रिका कहाँ चलाएको छौँ? हामीले पत्रिका नचलाउँदै नाराबाजी गर्न गर्दैमा तपाईँले पत्रिका खोज्नु भएको छ। हामीले पत्रिका कहाँ चलाएको छ? मसँग लाइटर छ, ल मेरो शरीरमा देखाउनुहोस्, मेरो शरीरमा लाइटर छ ठिक छ। मैले उहाँसँग सहकार्य गरेको छु, मलाई नतान्नुहोस्, मलाई छोडिदिनुहोस्, म बोल्न पाउँछु, त्यो मेरो अधिकारको कुरा हो।
जहिले पनि हाम्रो हिन्दु आस्थामा चाहिँ विभिन्न पत्र पत्रिका विरोध पनि गर्न पाउने,
तपाईँहरू मेरो विरुद्धमा नलाग्नुहोस्, तपाईँहरू आफ्नो जागिर खानुहोस्, आफ्नो काम गर्नुहोस्। तपाईँलाई मैले भनेको छु, आफ्नो काम गर्नुहोस्। मैले चाहेको भए सिंहदरबार भित्रै गएर जलाइन सक्थेँ, उनीहरूको अफिसमा जलाउन सक्थेँ।
हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो
तपाईँहरू अधिकार कसले दियो?
जोगाउने अधिकार हामीसँग छ।
तपाईँहरू इसाई तलब भयो, हिन्दूको तलब भयो तपाईँहरूले।
अनर्गल प्रचार गर्ने कुनै पनि मिडियाले छैन।
तपाईँहरूले पत्रिका म चलाएको छु, तपाईँहरू मेरो टोपी खोज्ने, तपाईँहरू टोपी खोज्ने को हो?
आएपछि मात्र यो मिडियाले
मेरो टोपी खोज्ने तपाईँ होइन? टोपी तपाईँहरूको मेरो मात्रै टोपी हो, तपाईँहरूको होइन। तपाईँहरूको तलब बारेमा बोल्नु कि मैले गलत बोलेँ?
सुन्नु, पत्रिका जलाउन खोजेन।
तपाईँहरू 15 वर्षमा सहायक हलदार नहुने होला, जागिर किन खानुहुन्छ? 28,000 तलब खाएर के हुन्छ? मैले बारम्बार भनेन।
त्यसरी नगर्नुहोस् है। ए भाइ,
मेरो हात भाँच्छु भने
के गरेको त? के भयो भने हेर्छु म पनि हेर्छु म। त्यसरी गर्ने हो? सुन्नु न, खै एउटाले अब यो चिजको बारेमा गोरखापत्रले के के लेख्यो अरे, अनि त्यो गोरखापत्रको बारेमा होइन यस्तो लेख्न नहुँदैन थियो। हिन्दू नारीको महान चाड हो। होस्,
छातीमा उहाँको राजाको ट्याटु देख्यौँ हामीले, राजाको ट्याटु देखेको।
गएको ए हो, ए घुसप्याट हो, सबै एकदमै घुसप्याट हो। हाम्रो किसानहरू बिचरा यस्तो किसानहरूको आन्दोलन यिनीहरूले बिथोल्न आएको। ठिक
के छ, के भएको
यो चाहिँ खास के भएको भने चाहिँ गोरखापत्रले चाहिँ आज हिन्दू धर्मको महान पर्व होइन हरितालिका तिजको दिनमा चाहिँ स्वास्थ्यमा असर भन्ने शीर्षकमा चाहिँ एउटा लेखेको थियो होइन। त्यो स्वास्थ्यमा असर भनेर लेखाएको छ क्या। जे भयो नि हाम्रो हिन्दू राज्यको तपाईँ हरितालिका तिजलाई चाहिँ व्यङ्ग्यात्मक शैलीमा स्वास्थ्यमा असर भनेर एउटा टाइटलले हालेको रहेछ गोरखापत्रले। त्यही विषयमा चाहिँ दुईजना साथीहरू आएर चाहिँ यहाँ अलि शान्तिपूर्ण यसो त्यो पत्रिका देखाएर चाहिँ यस्तो गोरखापत्र लेख्नु हुन्थेन, यो चाहिँ हाम्रो हिन्दू धर्ममाथिको धावा बोलिएको भनेर चाहिँ उहाँले बोलिराख्नु भएको त चौतर्फीतिरबाट प्रहरी साथीहरूले चाहिँ घेरेर उहाँलाई लिएर जानुभयो।
आन्दोलनकारी होइन होइन,
उहाँहरू यो किसानका आन्दोलनकारी होइन, जे होस् उहाँहरू चाहिँ हाम्रो संस्कृतिको चाहिँ रक्षा गर्नुपर्छ, गोरखापत्रले यसरी लेख्नु हुन्थेन भनेर चाहिँ उहाँहरू
छातीमा राजाको ट्याटु रहेछ,
उहाँ सायद राजावादीहरू हुनुहुन्थ्यो होला,
शाहको ट्याटु।
उहाँले विरोधै गर्नु थियो भने अन्त गएर विरोध गर्नु पर्थ्यो नि, यो आन्दोलनमा आएर किन विरोध गरेको?
यो माइतीघर स्थल त अब सम्पूर्ण जो जसले आन्दोलन गर्न पाउँछ, तर उहाँले
जे भए पनि भाइ होइन, गलत हो, गलत हो, गलतलाई गलत भन्नुपर्छ, हो कि होइन?
हो,
गलत हो। उहाँले यहाँ आएर यसरी गर्न हुँदैन, यो आन्दोलन भाँड्न खोजेको हो यो, बुझ्नु भएन?
यो किसान आन्दोलन हो, उहाँहरू राजावादी हो, राजावादीहरू आउनुभयो।
एउटा कृषकको एउटा उहाँ पनि कुनै कृषककै छोरा होला, उहाँ पनि यहाँ जो छौँ कृषकको छौँ, कृषकको लागि होइन यत्रो लडिरहेको छौँ हामी।
हो, हामी पनि किसानको लागि आएको दिदी।
होइन मान्यज्यू, के भएको खासमा तपाईँहरूको यो आन्दोलनलाई भाँड्न आउनु भएको उहाँ?
अनि आयो भने किन हजुर भाँड्नै आएको रहेछ, देखियो एकदमै भाँड्न आएको हो।
हो, घुसपेट हो, घुसपेट हो।
भन्नुहोस्, एउटा यस्तो स्वच्छ रूपले उहाँहरू एउटा कि बिचरा किसानहरू यस्तो गर्मीमा यत्रो दिन चाडबाडको मुखमा आएर यसरी होइन आफ्नो अधिकारको लागि, कृषकको अधिकारको लागि यस्तो घरमा जुधिरहनु भएको छ। सबको लागि हो त्यो, चाहे सानो यत्रो खेती गर्ने होस् किसानै हो, यत्रो खेती गर्ने किसानै हो।
होइन, किसान बेगर हामी बाँच्न सक्दैनौँ। हाम्रो यो खुनमा पनि किसानकै खुन छ।
मान्यज्यू, यो कुरा सदनमा सुनिँदैन अथवा सदनमा आउँछ कि आउँदैन, माइती घरमा आउँदा मात्रै अहिले लोगो पनि लाउनु भएको छ यहाँले।
हजुर, स्योर आउँछ, स्योर आउँछ। तपाईँले हेर्नु होला, अब आउने यो सायद हाम्रो 13 गते हाउस छ, 13 गतेदेखि सुरु हुन्छ अब हाम्रो यहाँ।
खै त सरकार एकदम सुतिरहेको छ, कानमा तेल हालेर बसिरहेछ भन्छन्।
त्यो गलत हो।
सरकार त कसलाई ठग भन्ने, कसलाई ल्याउने, कसलाई के भन्ने भन्ने अवस्थामै छ त।
कसलाई आफू हुँदा आफू होइन, सुन्नुहोस्, आफू हुँदा सबै राम्रो।
लिपुलेक लिम्पुया धुराका कुरा गइसके,
नाइ नाइ नाइ,
तपाईँ कङ्ग्रेसको सांसद हुनुहुन्छ, विशेष गरी अहिलेका उखु किसानहरू कङ्ग्रेस र एमाले गरेको निर्णयबाट बढी निराश छन् क्या।
निराश हुनुपर्ने एउटा ठाउँ पनि छ, त्यो गरिदियो, तर धेरै नै निराश भइरहनु पर्ने जरुरत मतलब ऊ छैन। हामी साथ छौँ, हामी उहाँहरूको अधिकार दिलाएर छोड्छौँ। कुनै उहाँहरूको नयाँ माग होइन, कुनै उहाँहरूले थप मागेको होइन। उहाँले जुन पाएको थियो 70 रुपियाँ भन्ने त्यही नै हामीलाई दियोस् न भन्ने नै हो एउटा
अनि तपाईँहरूले
पुरानै माग।
पुरानै माग।
कृषि मन्त्री पनि तपाईँहरूकै हुनुहुन्छ, कृषि मन्त्री तपाईँको हुँदा पनि यिनी केले
त्यत्रो विश्वास गरेर बनाउनु भएको कृषि मन्त्री खोइ त कहाँ हुनुहुन्छ?
कृषि मन्त्री हिजो आएर क्याबिनेटमा अलिकति केही गरेर जानुभयो, उहाँको स्वास्थ्य ठिक छैन, किनभने हामीहरू गएर उहाँहरू गएर भेटाइसक्यौँ हामीले, उहाँको स्वास्थ्य ठिक छैन। र अब आउने क्याबिनेटमा हामी सबैजनाले के गर्न सक्छौँ, सक्दो हामीले यसलाई सफल बनाउँछौँ उहाँहरूको आन्दोलन भनेको छ, माग पुरा हुन्छ।
कृषि मन्त्रीको नामै थाहा छैन कतिपयलाई, त्यस्तो अवस्थामा पुगिसक्नु
अब ए बाबु,
मन्त्रीले त
भयो, उहाँले कामै
अहिले
पैसा छैन,
उहाँले पैसै
गर्नु भएन,
एउटा
मल पैसा छैन भन्नुहुन्छ,
छैन भन्नुहुन्छ, मल किन्न पैसा छैन, किसान मल चाहियो भन्छन्,
एउटा कुरा भनौँ, नामको
काम गर्नु भएन के काम गर्ने नाम भइहाल्छ नि।
कृषि मन्त्री देशको कृषि मन्त्री मल किन्ने पैसा छैन भन्नुहुन्छ।
नै एउटा कुरा भनौँ तपाईँलाई, म नाम थाहा पाएन भन्छन् होइन, गाउँमा कृषकहरू बिचरा खेती गर्ने कृषकलाई के कृषि मन्त्रीको? अहिले तपाईँलाई सोध्नुहोस् त, अहिले हाम्रो छोराछोरीलाई तिम्रो हजुरबाबुको नाम के हो भन्यो भने थाहा पाउँछन्?
होइन, अहिले त हाम्रो उहाँ अभिभावक हो नि,
पाउँदैन नि,
मन्त्रीले राम्रो
अभिभावकको
होइन नि।
तर उहाँले
नाम त थाहा हुन्छ नि।
राम
काम गरेको भए, जनताले देख्ने गरी काम गरेको भए, किसानको मुद्दा सम्बोधन गरेको भए
हाम्रो कृषि मन्त्री त हाम्रो अभिभावक हो, किसानहरूको अभिभावक हो।
गर्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
तपाईँले यही किसानसँग सोध्नुहोस् त हाम्रो कृषि मन्त्री को भनेर भन्नुहुन्छ त, भन्नुहोस् त।
उहाँको नाम आउँथ्यो नि त।
अब सुन, केहीले भन्नुहुन्न भने केहीले त भन्नुहुन्छ नि त सबै।
होइन होइन, तपाईँले राम्रो काम गरे भए भन्नुहुन्थ्यो।
उहाँ कृषि मन्त्रीलाई मल किन्नका लागि त पैसा चाहिन्छ, मैले पैसा माग्नुपर्छ, त्यो त बुझ्नुहुन्छ होला नि त।
अब सुन्नुहोस् न, ल्याइ त राखेको छ नि मल पनि त, अस्ति नै कति समथिङ मैले काउन्ट बिर्सेँ क्या, त आएको त हो नि त होइन, मल त आएको
दुई तिहाईको सरकार छ, कृषि मन्त्री भन्नुहुन्छ पैसा छैन मल किन्नलाई।
70 रुपियाँ प्रति क्विन्टल दिन सकिँदैन, कस्तो अचम्मको देश है।
सकेन।
दुई ठुला दल मिलिरहेछन्, हामी स्थायित्व भन्नुहुन्छ उहाँहरू।
अब सुन्नुहोस् न, गर्दा गर्दै सबै थोक सफल हुन्छ भन्ने छैन, गर्दै जाने हो, सफल पार्दै जाने हो, फेरि गर्दै जाने हो, सफल पार्दै जाने हो। एकैचोटि सबै थोक गर्छु भनेर आयो भने कुनै सफल हुँदैन।
होइन, खाना त पाउनु पर्यो नि, खाली पेटले राष्ट्रियता गाउँदैन के मान्नेज्यू, तपाईँलाई थाहा छ होला।
खानाकै उहाँहरूलाई खुवाउनकै लागि, उहाँहरूको लागि नै हामी नेताहरू पनि अब फिल्डमा उत्रिसक्यौँ उहाँहरूसँग।
तपाईँको अनुसार त किसानहरू यहाँ सडकमा आउँदै गर्ने हो, आन्दोलन गर्दै गर्ने हो, माग उठाउँदै गर्ने हो,
तपाईँले त खाना पाउनु भएको छैन मान्नेज्यू, नेताहरूले खाना पाएछन्,
सरी, नै नै
होइन घाममा बस्दै गर्नुपर्ने हो।
नेताहरूले खाना पाएछन्, किसानले खाना पाएनन्।
त्यो गलत हो, त्यो गलत। तपाईँको घरमा सायद नेताहरू हुनुहुन्न होला र तपाईँलाई थाहा भएन।
जस्तो मान्यज्यू एउटा
तपाईँको घरमा नेताहरू भएको भए कस्तो पीडित हुँदो रहेछन् नेताहरू
ए नेताहरूले खाना पाएनन् त्यसो भए
ए तपाईँ पीडित हुनुहुन्छ?
भन्ने। त्यस्तो पीडित भन्नाले काम गर्न सकिँदैन, त्यो पीडित हो भाइ, नेगेटिभ नबोल्नुहोस् है तपाईँ।
तपाईँ पीडित हुनुहुन्छ। तपाईँको सुन्नु नि दिदी, सुन्नु न, सुन्नु, मिडियाको होइन, म पनि किसानको आन्दोलनमा आऊ, म एउटा किसान हो, मेरो घर कञ्चनपुर पुनर्वास नगरपालिका हो होइन।
तपाईँ मिडियाको होइन नि त भाइ, मिडियासँग म कुरा गरिरहेछु। ए
तपाईँ एउटा मान्य हुनुहुन्छ होइन, मान्य काम यहाँ सडकमा आएर मिडिया अगाडि बोल्ने हो कि सांसदमा टेबल गर्ने हो? यसको आन्सर दिनु न हजुर।
तपाईँले देख्नुभएको छ मलाई?
म पनि एउटा पार्लियामेन्टको अभ्यास गरेर आएको मान्छे हो, मलाई नि तपाईँले नसिकाउनु होला।
नै सुन्नुहोस्, तपाईँहरूले पनि भनिदिनु, कतिचोटि तपाईँहरूले मलाई देखेको छ कि छैन पार्लियामेन्टमा?
मलाई क्वेसन गरेर राख्नु भएको
नहुने चिजको गलतको म जहिले पनि खिलाफ छु, गलत हुन दिन्न पनि
माने तपाईँले बोल्नुभयो, मन्त्रीहरूले बोलेनन्, समस्या त
होइन।
मलाई क्वेसन गरेर राख्नु
बोल्नुपर्छ, सबैले बोलाउँछौँ हामी, बोल्छन्, समय आएको छैन, अब आयो समय हामी बोल्छौँ,
हस् हस् हस्
भयो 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 भयो
सफल गर्छौँ।
हस्।
हस् त, धन्यवाद।
भयो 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 भयो।
ल।